मैले चाहिँ हिजो एउटा मान्छेको भोइस मेसेज रिसिभ गरेँ। धेरैवटा भोइस मेसेजहरू थियो जसमा उहाँले भन्नुभएको छ कि उहाँले मलाई फेसबुकमा पनि देख्नु भएको छ, त्यसपछि मन्दिरमा पनि देख्नु भएको छ होइन, मेनौलीको भगवतीको मन्दिरमा देख्नु भएको छ। त्यसपछि उहाँ तुरुन्तै मेरो प्रेम जालमा चाहिँ पर्नुभयो र उहाँले चाहिँ विवाहको लागि प्रस्ताव राख्नुभएको छ। अनि यसमा चाहिँ मेरो जवाब चाहियो भनेर भन्नुभएको छ। र उहाँले धेरै पटक धेरै माध्यमबाट धेरै तरिकाले मलाई चाहिँ कन्ट्याक्ट गर्ने कोसिस गर्नुभयो र त्यसपछि मसँग कन्ट्याक्ट भएको छैन भनेर भन्नुभयो। र साथसाथै अहिले उहाँलाई चाहिँ एकदमै गाह्रो भइरहेको कुरा पनि बताउनु भयो है त। र यो बिचमा उहाँले चाहिँ मेरो पुरै फ्यामिली ब्याकग्राउन्ड पनि निकाल्नु भएको रहेछ, त्यो कुरा पनि सेयर गर्नुभएको थियो। मेरो मम्मी बाबा, मेरो भाइ बहिनी सबै कुरा कहाँ घर के हो सबै कुरा चाहिँ मैले पुरै डिटेल्स चाहिँ निकाल्नु पनि भएको रहेछ है। त्यो कुरा पनि उहाँले सेयर गर्नुभयो, कसरी कहाँबाट कसरी पाएँ पत्ता लगाएँ भन्ने कुरा पनि सेयर गर्नुभयो। साथै आफू के गर्छु भन्ने कुरा पनि राख्नु भएको छ है। अनि चाहिँ मेरो जवाब चाहिँ माग्नु भएको छ, जसरी पनि जवाब दिनु होला, मलाई चाहिँ गाह्रो भइसक्यो भन्ने कुरा गरिराख्नु भएको थियो। मेरो प्रश्न, तपाईँभित्र भएको कुरा हलचल चाहिँ प्रेम नै हो भनेर कसरी थाहा पाउनुभयो? आकर्षण पनि हुनसक्छ नि, एट्र्याक्सन पनि त हुनसक्छ। अट्र्याक्सन पनि एउटा पावरफुल एनर्जी हो कि ऊर्जा हो, शक्तिशाली ऊर्जा हो क्या। उही मान्छेलाई चाहिँ ऊ मान्छे होइन, आफूले आफूलाई एट्र्याक्सन भएको मान्छेसँग चाहिँ आफ्नो कन्ट्याक्ट भएन, कुरा भएन, बुझिदिएन, सुनिदिएन भने आफूलाई चाहिँ गाह्रो हुने क्या। ध्यान उसैप्रति हुने, उसैको बारेमा सोच्ने, ओभर थिङ्किङ गर्ने, मेन्टली चाहिँ टर्चर हुने होइन, त्यो एउटा ऊर्जा हो एट्र्याक्सन चाहिँ। र उहाँले चाहिँ विवाह प्रस्ताव राख्नुभएको छ है। अनि विवाह प्रस्ताव त राख्नुभएको छ, ठिक छ, ओके, तर तपाईँले मलाई फेसबुकमा देख्नुभयो र त्यसपछि मलाई एकचोटि मन्दिरमा पनि देख्नुभयो, प्रत्यक्ष पनि देख्नुभयो कि विवाहको लागि यति जान्नु, यति जानकारी हुनु पर्याप्त छ र? विवाह गरिसकेपछि एउटा महिला श्रीमती मात्र हुँदैन के, तपाईँको बच्चाको आमा पनि त हुन्छ। बच्चाको आमा बन्नको लागि चाहिँ हामीले त्यो महिलामा यो कुरा पनि हेर्नुपर्छ कि यो महिला मेरो बच्चाको आमा बन्ने योग्य छ कि छैन, यो भित्रको गुणहरू संस्कारहरू मेरो बच्चामा आओस् भन्ने म चाहन्छु कि चाहँदैन, त्यो कुरा पनि हेर्नु पर्यो नि। अनि मलाई एकचोटि मन्दिरमा टाढीबाट हेर्दाखेरि, फेसबुकमा हेर्दाखेरि है, त्यो कुरा चाहिँ त्यति मात्रै तथ्यले पुगिहाल्यो र म एउटा आमा बन्न लागेको छु। जस्तो चेतना आमामा हुन्छ बच्चामा त्यही चेतनाले ऊ विकास हुँदै जान्छ कि उसको वृद्धि विकास हुँदै जान्छ, किनकि सबैभन्दा बढी त आमासँग हुन्छ कि बच्चा। अनि बाउ पनि त्यत्तिकै इम्पोर्टेन्ट छ। बाउको चेतनाको स्तर कस्तो छ, उसले के के गतिविधि गरिरहेको छ, रक्सी खान्छ कि भने बच्चाले पनि प्रत्येक दिन त्यही कुरा देख्छ, रक्सी खाएको देख्छ, श्रीमती कुटेको देख्छ, अनि त्यो प्रकारको उसको मानसिक विकास हुन्छ क्या। अनि तपाईँले चाहिँ यतिकै तथ्यमा चाहिँ तपाईँले चाहिँ यो डिसिजन लिइसक्नुभयो, म एउटा आमा बन्ने योग्य छु। विवाह भनेको एउटा संस्था हो, म एउटा संस्थाको मेम्बर बन्ने योग्य छु, पात्रता छ ममा, अरू केही जाँच पडताल गर्नु पर्दैन। मेरो स्वभाव कस्तो छ, मेरो व्यवहार कस्तो छ, मेरो भोलि गएर म तपाईँको घरमा आएर तपाईँको मम्मी बाबा, भाइ बहिनी, तपाईँको परिवारसँग म कस्तो व्यवहार गर्छु, मेरो चरित्र कस्तो छ, त्यो कुरा हेर्नुभएको छ। म महिला हो, तर बिहा गर्नको लागि महिला भएकै भरमा त इलिजिबल हुँदैन। म जब पनि गर्छु, जब गर्छु भन्दामा म बिहेको लागि योग्य केटी भइसकेँ भन्न पनि मिल्दैन। नजिकबाट जान्नुहोस्, चिन्नुहोस्, म योग्य छु कि छैन, म एउटा आमा बन्न लायक छु कि छैन, म एउटा बुहारी बन्न लायक छु कि छैन, म तपाईँको समाजमा आउन लायक व्यक्ति छु कि छैन, तपाईँको जीवनमा आउन लायक व्यक्ति छु कि छैन, त्यो कुराको चाहिँ राम्रोसँग जाँच गर्नुहोस्, परख्नुहोस् अनि मात्र डिसिजन लिनुहोस्। भोलि तपाईँलाई धोका दिन्छु कि, तपाईँको भनेको मान्दैन कि, तपाईँलाई टेर्दैन, म घमण्ड गर्छु कि म जब गर्छु भनेर घमण्ड गर्छु, तपाईँलाई हेप्छु कि, तल्लो स्तरको नीचे गिराएर शब्दहरू बोल्छु कि। अन क्यामरा म 10 मिनट हुन्छु, 24 घन्टा म अफ क्यामरा हुन्छु। म अफ क्यामरा हुँदाखेरि कस्तो छु, संस्कार कस्तो छ, म केटी छु मात्रैले बिहे गर्नुको लागि चाहिँ इलिजिबल हुँदैन के। कसैलाई आफ्नो जीवनमा ल्याउनुभन्दा पहिले त्यो ल्याउन लायक योग्य छ कि छैन, ऊ मेरो जीवनमा आएर मेरो जीवन परिवर्तन हुने, मेरो जीवन चाहिँ अगाडि बढ्ने, ग्रोथ हुने हुन्छ कि अथवा पछाडि जाने, खाल्डोमा जाने, व्यावहारिक ज्ञान मसँग छैन कि, यो जिन्दगी हो, सोचेर सम्झेर राम्ररी पर्खेर चाहिँ डिसिजन लिनुपर्ने हुन्छ। अरू त छोडिदिनुहोस्, मलाई शौचालयमा पनि मेरो कन्ट्रोल चाहिन्छ कि। त्यो शौचालयमा चाहिँ अलिकति पिसाबको बास्ना आइरहेको थियो, अनि हिजो गएर कामदारहरू काम गरिराख्नु भएको छ है, थारू समुदायबाट आउनु भएको छ, उहाँहरू आएदेखि त्यो प्रब्लम हुन थालेको हो। हिजो गएर क्लियर इन्स्ट्रक्सन दिएर आएको छु कि शौचालयमा बसेर पिसाब फेर्ने, जसले गर्दा पिसाब कहाँ जान्छ, सिटमा जान्छ, त्यसपछि आएर पानी हाल्ने एक जग, त्यसपछि आफ्नो हात पनि धुने भनेर आएको छु। हात किन धुने तपाईँलाई थाहा छ। मलाई शौचालयमा त कन्ट्रोल चाहिन्छ, मेरो कन्ट्रोल। तपाईँलाई लाग्छ कि तपाईँको जीवन मसँग चाहिँ सहज होला? कोही मुटुको बिरामी आउँछ भने चाहिँ अब चाहिँ त्यो सिधै त्यो सर्जरी गर्नुपर्ने हो र सिधै सर्जरी त गरिँदैन होला नि, त्यसको लागि पात्रता त्यो पनि तब मात्र सर्जरी गरिन्छ जब चाहिँ नगरी नहुने छ, यो बाहेक अरू विकल्प छैन भने तब मात्र सर्जरी गरिन्छ। त्यो पनि यो कुरा पनि हेरिन्छ कि सर्जरी गर्ने मान्छे योग्य छ कि छैन, त्यो भित्र पात्रता छ कि छैन, त्यो जानकारी छ कि छैन भनेर हेरिन्छ कि। त्यही भएर चाहिँ बिहा गर्दाखेरि पनि यो भित्र चाहिँ पात्रता छ कि छैन भन्ने कुरा चाहिँ हेर्नुपर्ने हुन्छ। महिला जति सकिँदैन कि। एउटा महिला, एउटा श्रीमान श्रीमती झगडा भएको थियो, जहिले पनि श्रीमती नै जित्ने के, श्रीमान हार्ने। श्रीमानले श्रीमतीको भनेको मानेन भने श्रीमती के गर्ने कि आइनो टोकिदिने रहेछ क्या। त्यस्तो खाले पो छु कि है। सक्यो। श्रीमती श्रीमती मात्रै नभएर आमा पनि हुन्छन्, त्यही भएर आफ्नो बच्चाको लागि कस्तो आमा चुज गर्ने त्यो कुरा पनि हेर्नु पर्यो। उसले आफूमा भएको कुरा त उसमा ट्रान्सफर गर्छ गर्छ भने अब त्यो उसमा भएको कुराहरू तपाईँ आफ्नो बच्चामा हेर्न चाहनुहुन्छ कि चाहनुहुन्न? त्यो आमा नराम्रो भएर चाहिँ बच्चा एकदमै राम्रो होस् भन्ने चाहिँ सोच्नु चाहिँ एकदमै गलत हो, हुँदै हुन्न। आमासँगै हुन्छ संस्कार, उसकै हुन्छ, बानी व्यवहार जे जे आमाले गर्छ त्यति बच्चाले सिक्दै जान्छ क्या। अथवा घरको केही कामधन्दा नगर्ने, मेकअप सेकअप गर्यो, बस राम्रो राम्रो लुगा चाहियो, गहना चाहियो, त्यो टिकटक बनाउँदै दिन बिताउने, भएको बुढोको पैसा उडाउने, त्यस्तो खाले पो छु कि। नाना थरी कुरा लगाएर है, आफ्नो सासूको, आफ्नो नन्दको, आफ्नो देउरानीको कुरा लगाएर, आफ्नो श्रीमानको कुरा लगाएर कान भर्ने, उसको विरुद्धमा गरिदिने, अहिले श्रीमानले भनेको मानेन भने टोकिदिने, त्यस्तो खाले पो छु कि। प्रत्येक दिन कहिले योसँग, कहिले उसँग, कहिले उसँग न्यु खोजी खोजी झगडा गर्ने खाले छु कि होइन, तपाईँको बनी बनाएको सम्बन्ध बिगार्ने खाले छु कि, भोलि गएर तपाईँले मर्दा पर्दा चाहिने सम्बन्धहरूले चाहिँ म ड्यामेज गरिदिने खाले छु कि, प्याच्च पुच्च बोल्ने खाले छु कि है। त्यो कुरा चाहिँ जाँचेर पर्खेर चाहिँ डिसिजन लिनु पर्यो। त्यो कुरा के पनि नजाँची नपर्खी तपाईँले एउटा फेसबुकमा मलाई देखेकै भरमा, मलाई चाहिँ सुनेकै भरमा र एकचोटि चाहिँ मात्र एकचोटि चाहिँ अलि टाढैबाट मलाई देखेकै भरमा तपाईँ चाहिँ डिसिजन लिइराख्नु भयो विवाहको, होइन, विवाह गर्ने भन्ने सोचिराख्नु भएको छ भने मैले यसलाई चाहिँ तपाईँ चाहिँ एउटा अपरिपक्व व्यक्ति हो, मानसिक रूपले चाहिँ परिपक्व हुन बाँकी नै छ भन्ने चाहिँ बुझ्छु कि।